नमस्कार दर्शकवृन्द, यति बेला हामी दार्चुलाको एउटा ऐतिहासिक ठाउँमा, एउटा देवभूमिमा आएको छौँ, जहाँ यो शिवताल भनेर भनिन्छ। एउटा पोखरी हो, जुन पोखरी माथिबाट हिउँ पग्लिएर झरेको पानीबाट यो पोखरी जलमग्न छ। यो सधैँ सधैँको लागि कहिले नसुक्ने अटुट रूपमा रहिरहने यो एउटा पवित्र स्थलमा हामी आइपुगेका छौँ। 6 घन्टाभन्दा बढी हिँडेपछि बल्ल हामी यो ठाउँमा आइपुगेको छौँ। दुमलिङबाट हिँडेका छौँ र आज यो ऐतिहासिक ठाउँमा आइपुग्दा सबै श्रमदाताहरू खुसीले एकदमै हर्षित भएका छन्। यहाँको भरपुर मनोरञ्जन लिइरहेका छन् र हामी पनि लिइरहेका छौँ। र यो यस पोखरीको विशेषता के हो, यसको सत्यता के हो, यसको पौराणिक कथा वस्तु के हो भन्ने कुरा सम्बन्धमा चाहिँ हामी अनभिज्ञ छौँ। सायद नेट हुँदी कतै हुनसक्छ, हामी त्यो सर्च गरेर हेर्न सक्छौँ। तर आज यहाँ श्रमदाताहरू आइरहनु भएको छ। श्रमदाताहरूसँग म केही प्रतिक्रिया लिन चाहन्छु कि आजको यो शिवतालमा आउनुहोस्। यता राजकुमारजी, तपाईँ यहाँ शिवतालमा आउनुभयो, कति घन्टामा आइपुग्नुभयो? स्वागत छ तपाईँलाई यहाँ।
नमस्कार सर, मेरो नाम राजकुमार राई, झापा भरतपुरबाट। हामी यहाँनिर लगभग बिहान 5:30 बजीतिर हामी लागेको थियौँ होला, भनेपछि 7 घन्टाको हाराहारी लगभग हामी आइपुग्यो शिवतालमा।
7 घन्टा हिँडेपछि बल्ल आइपुग्यो।
हजुर,
बिचबिच बाटोमा उधै फर्क्यौँ जस्तो लागेको थियो कि थिएन?
त्यो अनुभूति त धेरै गाह्रो त भइरहेको थियो, तर जस्तै यहाँ आइपुग्यो एकदम आनन्द, त्यो थकाइ सब मेटिगयो, एकदम मजाले यहाँ आनन्द लाग्यो जस्तो थियो।
गाह्रो चाहिँ अनुभूति भयो कि भएन? आनन्द मेट्यो। यो तालको बारेमा तपाईँलाई केही जानकारी थियो पहिला?
यहाँ मलाई जानकारी थिएन। हामी यो झोलुङ्गे पुल, दार्चुला झोलुङ्गे पुल निर्माणको लागि हामी श्रमदान आउँदै गर्दा र श्रमदान गर्दै गर्दा कता कता यहीँको स्थानीयवासीले बताएर जाउँ जाउँ लागेर चाहिँ आएको छ।
यहाँ आएपछि खुसी अनुभूति भयो?
त्योभन्दा एकदम मजाले।
केही धार्मिक सत्य तथ्य केही अनुभूत केही छ यहाँ?
यो पक्का यो प्रकृति देवभूमि हो। प्रकृतिले दिएको यस्तो उच्च लगभग 1500 फिट होला, त्यति माथि यो पोखरी देख्दा
1500 फिट होइन, यो चाहिँ 3000 मिटर, 3000 मिटरभन्दा माथि उच्च ठाउँमा आइसक्यौँ हामी।
मिटर 3000 मिटर त्यस्तो ठाउँमा आएर भए यो शिवताल हुँदा त केही न केही प्रकृतिको पक्का उयो छ, देवभूमि हो, त्यसलाई मान्नुपर्छ हामीले।
ल, यहाँलाई धन्यवाद छ। जे होस् खुसी हुनुहुन्छ, भरपुर इन्जोय लिइराख्नु भएको छ श्रमदाताहरूले।
एकदम।
कमसेकम एक हप्ताभन्दा बढी चाहिँ ढुङ्गो कुट्ने, बालुवा छान्नेदेखि लिएर गिटी कुट्नेदेखि लिएर विभिन्न किसिमको हार्डवर्किङ गरेर आज यो शिवतालमा आइसकेपछि एक खालको रमाइलो अनुभूति भइरहेको छ। म यहाँ श्रमदाताहरूसँग प्रतिक्रिया लिन चाहन्छु। यता एकजना दिदी हुनुहुन्छ, ल भन्नुहोस् तपाईँलाई कस्तो भइरहेको छ?
मलाई रमाइलो रमाइलो भइरहेछ।
तपाईँले थाहा थियो यो शिवताल यहाँ छ भनेर?
थाहा थिएन, अब श्रममा आउँदा होइन, अब यहाँ स्थानीयले माथि राम्रो छ सिन पोखरी छ भनेर, शिव पोखरी छ भन्नुभयो, अनि एकदम जङजङ लाग्यो के।
अनि बिहान चाहिँ 5 बजे लगभग हिँडेको हिँडेको हिँडेकै हिँडेको हिँडेकै कति घन्टामा आइपुग्नु हो?
हामी यहाँ तल यो हामी अहिले गिटी कुटिरहेछौँ नि, खोलादेखि चाहिँ हामी 6 बजी त्यहाँ आइपुग्दा 6 बजी थियो, यहाँ आइपुग्दा 12 बजी थियो, यहाँ पोखरीमा आइपुग्दा चाहिँ 12 बजी थियो।
हो, कस्तो रमाइलो छ?
रमाइलो छ, एकदम रमाइलो।
रमाइलो छ। ल यता एउटा जेन्जी भाइ, कस्तो लाग्यो?
नमस्कार हजुर, एकदमै रमाइलो लागिरहेको छ। यो ठाउँमा आएर चाहिँ हाम्रो सान राष्ट्रिय झन्डा चाहिँ फरफराउन पाएको छु, एकदमै सौभाग्य ठान्छु आफूले आफूलाई र एकदमै खुसी व्यक्त गर्न चाहन्छु र म एक नेपालको सौभाग्य व्यक्ति रहेछु भन्ने पनि ठान्दछु।
हो, ल एकदमै सबैजनालाई एकदम त्यो हिँड्दा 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 त्यो खालको भनौँ न, त्यो घोडा दुख्ने, तिघ्रा यो चाहिँ फिला दुख्ने, वाक्का दिक्का ब्याक्कादेखि लिएर सबै कुरा चाहिँ थकानहरू यहाँ आइसकेपछि एकदम आनन्द अनुभूति भइरहेको छ।
हजुर।
यता एकजना हाम्रो श्रमदाता हुनुहुन्छ। दिदी नमस्कार,
नमस्ते भाइ।
आइपुग्नुभयो?
हजुर।
कसरी आइपुग्नुभयो, कस्तो लाग्यो?
एकदम र लाग्यो, खुसी लाग्यो, एकदम सजिलै आइपुगेँ म त।
सजिलो आइपुग्नुभयो?
यतिकोमा त हिँडिहालिन्छ।
ए हिँडिहाल्नुहुन्छ, तगडा हुनुहुँदो रहेछ। यता ल तपाईँ?
हजुर, एकदम आरामदायी नै आइपुग्यो भनौँ न।
अलिअलि त तल उकालोमा चाहिँ कठिनाइ भएको थियो होइन, अलि
तल ढुङ्गो कुट्न सजिलो कि गिटी कुट्न सजिलो कि यहाँ आउन सजिलो?
उस्तै उस्तै हो, उस्तै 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 हो नानी।
उस्तै उस्तै हो नानु। हात्ती छाप चप्पल र हात्ती उस्तै उस्तै भनेपछि रमाइलो इन्जोय भइरहेछ।
हात्ती र हात्ती छाप चप्पल उस्तै रमाइलो, एकदम मजा भइरहेछ।
मजा ल यता आउनुहोस् त दिदी, तपाईँलाई कस्तो भइरहेछ?
नमस्ते, एकदम रमाइलो भइरहेछ।
नमस्कार। कति घन्टामा आइपुग्नुभयो?
लगभग 6 घन्टा हिँड्यौँ होला हौ, 4 घन्टा भन्नुहुँदै थियो स्थानीय बासिन्दाहरूले, बिस्तारै हिँड्दा त 6 घन्टै लाग्छ।
हामीलाई 6-7 घन्टै लाग्यो है। त हेर्नुहोस् दर्शकवृन्द, यो एउटा ऐतिहासिक ठाउँमा सबैजना आएका छन्। तल एक हप्ताभन्दा बढी ढुङ्गो कुट्ने, गिटी कुट्ने, बालुवा चाल्ने विभिन्न कामहरू गरेर यहाँ आइसकेपछि अब यहाँको एउटा छुट्टै रमाइलो, छुट्टै अनुभूत भएको छ र त्यो अनुभूत आज इतिहासमा जीवनमा पहिलोपटक सबैले गरेको छ। यता एकजना हाम्रो श्रमदाता हुनुहुन्छ। नमस्कार, कस्तो छ तपाईँलाई?
नमस्कार सर, नमस्कार। मलाई एकदम राम्रो छ, कुशल।
6-7 घन्टा हिँड्दा कस्तो भयो?
7 घन्टा हामीलाई नर्मलै हो, किनभने नर्मलै हो।
नर्मलै हो भनेको मात्रै हो कि साँच्चै नै हो?
अलिअलि त अब गाह्रो साह्रो त्यस्तो भएन, कतिपय दिदीबहिनीहरूलाई चाहिँ अलिअलि त्यस्तो भयो, तर हामीले चाहिँ उहाँहरूलाई एकदम प्रोत्साहन दिँदै ठेल्दै ठेल्दै भए पनि ल्याइ पुर्यायौँ एक दुईजना दिदीबहिनीलाई, एकदम हामीलाई नर्मलै छ।
फर्क्यौँ फर्क्यौँ जस्तो लागेको थियो बिचमा बाटोमा। हो हो। यो के छ, कस्तो अनुभूति भइरहेछ यहाँ?
अनुभूति त एकदम स्वर्गीय आनन्द छ होइन। हाम्रो प्रकृतिले को छटाले भरिएको हाम्रो देश नेपाल हो। म त्यसै पनि प्रकृति प्रेमी मान्छे हुँ, त्यसैले मलाई त एकदम वाउ लागिरहेछ, एकदम एकदम रमाइलो छ।
रमाइलो छ है। के सल्लाह दिनुहुन्छ देशका देशवासी तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू, के यो ठाउँमा आउनुपर्छ?
यो ठाउँमा आउनुपर्छ त हो, तर यो ठाउँमा आउनुको निम्ति राज्यको आँखा पर्नुपर्छ, त्यहाँ आउनको लागि सुविधा पनि त हुनुपर्छ होला नि होइन, आएर मात्रै पनि त नहोला नि त होइन। त्यसको लागि चाहिँ सरकारले पनि सरकारको आँखा खुल्नुपर्छ। हाम्रो देश नेपाल यस्तो सुन्दर छ, यस्तो ठाउँहरू छ, तपाईँ भन्नै सक्नुहुन्न क्या। यस्तो ठाउँहरू त हजारौँ हजारौँ ठाउँहरू छ हाम्रो देश नेपाल, तर त्यसलाई सदुपयोग राम्रो
राज्यले यसलाई संरक्षण गर्नु पर्यो, राज्यले व्यवस्थित गर्नु पर्यो।
राज्यले संरक्षण गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ, पर्यटकीय क्षेत्र बनाउनुपर्छ, आर्थिक स्रोतका बाटाहरू बनाउनुपर्छ। यहीँ छ क्या, हामी डलर यहीँ छ, तर हामीले जानिरहेका छैनौँ। सरकारले पनि त्यो कुरा बुझिरहेको छैन, बुझेर पनि त्यो व्यवस्था गरेको हो कि के हो त्यो हामीले बुझिरहेका छैनौँ। तर हाम्रो लाटा सिधा विचारले चाहिँ यो एकदम गर्न सकिने चिज हो। यो पर्यटकीय क्षेत्रको आधारमा हाम्रो आर्थिक उन्नति गर्न सकिन्छ, तर त्यो हाम्रो राष्ट्रले एकदम।
एकदमै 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 प्रबल सम्भावना छ। राज्यले यस्तो प्राकृतिक स्रोत साधन स्रोत सम्पदाहरूलाई बचाएर राख्नुपर्छ। धेरैभन्दा धेरै पर्यटकीयहरू भित्रिने ठाउँ छ। उहाँले भने जस्तै विदेशी डलरहरू कमाउन विदेश जानु पर्दैन, यहीँ विदेशी डलर भित्रिने सम्भावना अथाह रहेको छ र नेपाल सरकारले यो कुरामा ध्यान जाओस् भन्दै हामी यो सम्पूर्ण तमाम दर्शकवृन्दहरूलाई यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनको लागि पनि विशेष अनुरोध गर्छौँ। यहाँलाई समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद सर, धन्यवाद।